हेलो गाइज, सम्पूर्णमा नमस्कार छ। आज हामी उत्तर कोरियातिर घुमघाम कार्यक्रमको लागि जाँदैछौँ। ओ टोली हो ल गाइज, हामी चाहिँ अहिले यहाँ उत्तर कोरियाको सिमानातिर घुम्नलाई हिँडिरहेको अवस्था। मेरो पछाडि देख्नुहुन्छ पहेँलै धान पाकेर काट्ने बेला भइसक्यो। यो साइडतिर हाइवे र तपाईँहरू यता देख्नुहुन्छ छेउछाउतिर कोरियाको घरहरू। र मेरो अगाडि चाहिँ यहाँ दुईजना लाउरे, कोरियन लाउरे केटाहरू हिँडिरहेछ। हेर्नुहोस्, मेरो हातमा पानीको बोतल।
मलाई
ल मेरो अगाडि चाहिँ दुईजना छिङ्गुहरू। यता हेर्नु छिङ्गु, अहिले हामी कहाँ हो, यो कहाँ हिँडिरहेको छौँ?
हामी उत्तर कोरियाको भ्रमणमा गइराख्नु लगभग। अब भ्रमणमा भन्दा पनि सिमानामा त्यहाँबाट उता जाँदैन, सिमानामा गएर हामी भ्रमण गर्छौँ, त्यहाँबाट के कसो रहेछ भनेर हेरेर
जे हो भने यसो सिमाना त्यहाँ गएर हामी यसो भिजिट गर्छौँ के कस्तो रहेछ होइन।
अङ्ग अङ्ग
अहिले चाहिँ यहाँ गाडी नपाउँदा, यहाँबाट गाडी नहिँदो रहेछ। ल गाइज, हामी अब यहाँबाट चाहिँ गाडी नजाँदा रहेछ गाडी। अहिले हामी चाहिँ अब हिँड्दै जाँदैछौँ, कतिखेर पुगिने हो थाहा छैन।
त्यही हो, बाँकी भिडियो आउँदै गर्छ होइन।
बाँकी भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नु होला। तपाईँहरू पनि यसो हेरेर इन्जोय गर्नु होला। तपाईँहरू पनि अब यसो नपुगे पनि यही मेरो भिडियो मार्फतबाट हेरेर चाहिँ यसो मनोरञ्जन कस्तो के रहेछ हेर्नु होला। ल गाइज, अहिले चाहिँ यति भरे बाँकी मासतिर गएर देखाइदिउँ ल। के कसो
ठिक छ, राम्रो छ।
ल यो चाहिँ कोरियाको घर एकदम। ल बाटो चाहिँ एकदम दामी रहेछ क्या बाटो। पल्लो चाहिँ रेड क्रस गरेको छ। अब हामी यो ट्याक्क यो डाँडा कटेर फुत्तै पल्लोपट्टि यस्तो कतिवटा डाँडा कट्नुपर्छ
हेर यो डाँडा, यो डाँडा यहाँ
हो। ल यस्तो दामी रहेछ है यहाँ त। यो पारेको चाहिँ यस्तो दामी छ। यो गहिरोमा धान पाकेर पहेँलै गाई फर्म रहेछ भित्र चाहिँ। ल गाइज, हामी चाहिँ अहिले यो उत्तर कोरियातिर भ्रमण गर्नलाई हिँडिरहेको अवस्थामा यो चाहिँ सानो मैले भिडियो गर्दैछु, ल हेर्नु होला। क्या खतरा गयो साइकल। गाइज, त्यो पारी चाहिँ मेसिनले धान काटिरहेछ। यता कोरियामा चाहिँ मान्छेले काट्दैन, यसरी मेसिनले काट्छ। ल हेर्नु, यस्तो काटिरहेछ। धान एकपट्टि पराल एकपट्टि हुन्छ। ल हेर्नु, यस्तो खतरा काट्छ धान। यो मान्छेले काट्ने भए कति लाग्थ्यो, मेसिनले एकैछिनमा स्वाट्टै। ल हेर्नु, यहाँ यस्तो दामी घर बनाएछ काठकै काठले। यस्तो क्या दामी घर बनाएछ काठको। ल गाइस, यहाँदेखि चाहिँ अब यो चाहिँ यहाँ गेट रहेछ। यो गेटबाट चाहिँ हामी इन्ट्री हुन्छौँ। ल गाइस, यहाँ चाहिँ एउटा गेट रहेछ। यो गेटबाट चाहिँ हामी अब इन्ट्री भएर उता छिर्छौँ। त्यहाँदेखि उता गएपछि अब यो गेटमा इन्ट्री हुन्छ। त्यहाँ आर्मीहरू हुन्छ, त्यहाँ आर्मीहरू बसेको रहेछ गेटमा। अनि यहाँ गाडीहरू पनि के रहेछ आज यहाँ हाम्रो झलक चाहिँ भित्र फर्म भर्ने अवस्थामा हामी चाहिँ यहाँ सानो भिडियो गरेका छौँ है। ल हाम्रो पार्टनर यता छ, हाम्रो छिङ्गु रामेछापको, यता भोजपुर, यता दैलेख। आज चाहिँ हामी उत्तर कोरियातिर घुम्नलाई चाहिँ हामी तिनजना हिँडिरहेको अवस्थामा झलक चाहिँ त्यहाँभित्र फर्म भर्दैछ। ऊ चाहिँ पहिला आएको कारणले त्यही भएर उसलाई चाहिँ यसो अलिअलि थाहा छ।
ओइ यहाँ तिमीलाई एउटा देखाउँछु।
के
मोबाइल नियो पहिला, मोबाइल नियो। बोर्डमा कन्टेन्टमा के ल्यायो?
लगाइ चाहिँ हाम्रो चाहिँ यो टिकट हो, जनको 1500 लाग्दो रहेछ। यो चाहिँ यहाँ टिकट काटेर चाहिँ यहाँबाट बसमा जानुपर्ने अवस्था हुँदो रहेछ। ल हाम्रो टिकट चाहिँ यही हो है, 1500 लाग्दो रहेछ जनको। ट्याक्क टिकट काटियो त्यहाँ। अब एकछिन हामी चाहिँ यहाँ बसको लागि वेटिङमा बसिरहेको छौँ। ठ्याक्क हामी यता हाम्रो ग्रुप छ, टोलीहरू यता छ। हामी चाहिँ अब हाम्रो बस आउने बेला भइसक्यो होला। म अब यहाँ टक्क टिकट काटियो, त्यहाँबाट टिकट काट्यौँ, त्यहाँबाट यहाँ बसमा चढ्यौँ। अब चाहिँ बसमा जाने हो। आज धेरै भिड रहेछ मान्छेहरू, आज छुट्टीको दिन मान्छेहरू घुम्नलाई टन्नै हिँडेर छ बाहिर। त्यो भित्र चाहिँ ट्याक्कै फर्म भर्ने, त्यहाँभित्र एउटा फर्म भरेर अनि त्यहाँ परतिर गएर अनि टिकट लिनु पर्दो रहेछ। त्यही हामीले जनको 1500 लिँदो रहेछ। टक्क अनि यो गाडीमा चढिरहेको छु मैले, दुईजना अगाडि भएछ, म चाहिँ यता। अब हामी लाग्यौँ, अर्को गाडी आएछ चाहिँ यस्तो यहाँबाट नै सट्ट। अहिले ल हामी अब गेटबाट इन्ट्री भयौँ भाइ। यहाँ चाहिँ आर्मीहरूले टिकट चेकिङ गर्दो रहेछ एकछिन। ल गाइज हामी चाहिँ यहाँ आइपुग्यौँ है ठ्याक्क। अहिले हामी ठ्याक्कै यो रातो गाडीमा हो आएको चाहिँ यहाँ। ल हेर्नु होला, यहाँ चाहिँ अब यहाँदेखि पारी चाहिँ उत्तर कोरिया, पारी चाहिँ
उत्तर कोरिया हो। यो बिचको चाहिँ हानगाङ नदी, हानगाङ नदी सायद सबैजनाले सुनेको हुनुपर्छ, यो हाम्रो किताबतिर पनि पढेको हुनुपर्छ।
त्यो पारी चाहिँ उत्तर कोरिया। यहाँ हाम्रो दुईजना साथीले पनि भिडियो गर्दैछ र म पनि यहाँबाट भिडियो गरिरहेको छु।
यो चाहिँ उत्तर कोरिया। म स्पष्ट हुने गरी
यहाँ चाहिँ हाम्रो एउटा के रहेछ, पुल रहेछ नि त, पारी यस्तो दामी छ हेर साथीहरू, यस्तो छ ल उत्तर कोरिया यहाँदेखि उता पारी हो।
जाउनु
अब हामी यहाँबाट घुम्दै जान्छौँ। हजुर
आउनु ल।
म पहिला यता घुम्ने होइन त, हाम्रो झलक यता।
ल घुमाउनु।
यहाँभित्र चाहिँ रेस्टुरेन्ट हो, यहाँभित्र चाहिँ नास्ताहरू खाने, कफी, अब त्यस्तै हो। ल यहाँ पानीको झरना हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी, क्या दामी छ पानी। यो भित्र नुहाउन दामी हुन्छ है।
नदी माथि
यहाँ पौडी खेल्न चाहिँ मनाइ छ। ल हामी चाहिँ अहिले तिनजनाको ग्रुपमा आइरहेछौँ।
भजन सिंह जान्छ नि,
जाँदैन ल आऊ, त्यो पारी उत्तर कोरिया देखाइदिन्छु म।
धुपी भएपछि यार तपाईँ जिनिस आउनु त
त्यो पारी खतरा उत्तर कोरिया देख्दो रहेछ नि त। ल है गाइस, अब म ब्याक क्यामेरा गर्छु ल।
यहाँ
बाटो देख्ने रहेछ नि त।
यो हानगाङ नदी हो नि त,
हानगाङको तिर ल हेर्नु
यो हानगाङको नदी भयो। उता उत्तर कोरिया, यता उयो हो नि त कोरिया हो, यता त,
त्यता चाहिँ के हो?
यो पनि
यता दक्षिण कोरिया हो, यता कोरिया हो, उत्तर कोरिया हो।
यो अब हानगाङ यो बिचको हो कि यताबाट आएको थाहा भएन। यतैबाट यो हानगाङ होला, यो त हानगाङको हो, यो चाहिँ उत्तर कोरिया हो।
यो चाहिँ उत्तर कोरिया, यो किमजोङको शासन भएको ठाउँ उत्तर कोरिया भन्छ नि यसलाई, उत्तर कोरिया।
ल हेर्नु किमजुङको गाउँ,
अब त्यहाँ त जान दिँदैन कसैलाई पनि। यो सिमाना चाहिँ यो हानगाङ नदीले छुट्याएको रहेछ यहाँ। अनि यता यो हाम्रो आफ्नै साइड यो दक्षिण कोरियाको भागबाट यहाँबाट चाहिँ अवलोकन गर्न मिल्दो रहेछ।
अझ त्यो माथिबाट देख्छ होला उता
त्यहाँबाट देखिन्छ नि त।
अनि यो ठाउँ पनि अब उस्तै उस्तै हो, तर यो सिमाना छुट्याएको कारण मात्रै यस्तो छ भन्ने मात्रै हो।
हानगाङ नदी। अहिले त्यो पारी चाहिँ पुरा धान पाकेर पहेँलै भएको रहेछ।
किमजोङको शासन देश हो यो। यो विश्वमै अलिकति यो विश्व नै हल्लाउने मान्छेको शासन गर्ने
त्यो पारी
जाउँ ल, आउनु सर।
ठाउँ हो यो। यहाँ
ल जाउँ,
त्यो चाहिँ एकदम डेन्जर ठाउँ हो त्यो।
जान दिँदैन यहाँ। यो भुइँमा टेक्न नि दिँदैन कसैले पनि। यो यस्तो खालको छ, त्यही छ है।
ल सर जाउँ, ल आउनु।
यहाँ त पिनसिन खेल्ने हेर। ल अब हामी त्यो पारी गएर चाहिँ राम्रो तरिकाले भिडियो खिच्छौँ गाइस। ल अहिले हामी चाहिँ यहाँ पुलबाट पारी जाँदैछौँ। यहाँ चाहिँ एकदम दामी पुल रहेछ क्या, यस्तो फुलहरू। यहाँ मुनि चाहिँ म यो सिसाको होला भनेको होइन रहेछ, सिसाको, यो चाहिँ स्टिलको रहेछ मुनि चाहिँ। साथीहरू पछाडि आउँदैछ। यो पुल पनि लामो छ है, लामो भन्दा पनि ठिकै त्यही 50-60 मिटर होला लामो, खतरा हल्लिन्छ। दामी छ है यो पुल त। ल गाइजहरू तपाईँहरू पनि यसो आएर उत्तर कोरिया यसो घुमघाम गरेर हेरेर जानु होला। ल गाइज यहाँ चाहिँ एकदम यस्तो भर्याङ घुम्दै घुम्दै भर्याङ निस्किनुपर्छ तलबाट, तलबाट घुम्दै घुम्दै भर्याङ निस्किने पनि ठाउँ छ र अनि यता पुल पनि छ, तलदेखि यस्तो स्वाट्ट सिधा पुल छ। त्यो पारी हानगाङ नदी भयो। ल गाइस यस्तै छ है। अब हामी मासतिर जान्छौँ। ल यस्तो भर्याङ घुम्दै घुम्दै निस्किनुपर्छ यो सिँढीहरू घुम्दै जाने हो। पुरा घुम्ने ठाउँ पनि यताबाट जाने ठाउँ छ। यस्तो उँभो यस्तो घुम्दै घुम्दै निस्किनुपर्छ है। जे होस् मलाई चाहिँ एकदम रमाइलो लाग्यो। ल हेर्नु होला तपाईँहरू पनि अब यसो यता आउन नपाए नि यो भिडियो हेर्नु, ठ्याक्क यस्तो छ है। अलि पुल छ तल, तल पुल छ, यस्तो घुम्दै जाने हो क्या। मलाई चाहिँ सही लाग्यो क्या, यस्तो घुम्दै जाने ठाउँ चाहिँ दामी बनाएको रहेछ कि। ल तपाईँहरू पनि यसो आएर घुम्नु होला, यहाँ त दामी रहेछ एकदम। फोटो खिच्ने दुईजना केटाहरू कहाँ गयो, तल आउँदैछ। यता गयो भने यता आराम गर्ने बस्ने यस्तो छ चाहिँ दामी रहेछ। म ब्याक क्यामेरा गरिदिन्छु है। ल हेर्नु होला यस्तो दामी छ, सही लाग्यो क्या मलाई चाहिँ यो। यस्तो घुम्दै निस्किने, यस्तो यस्तो तल्लै तल छ पुरा घुम्दै घुम्दै निस्किने। ठ्याक्कै यो सिन्धुलीको रोड जस्तै छ, घुम्दै निस्किने। ल हेर्नु त केटाहरू तल आउँदैछ, यस्तो छ है। यस्तो घुम्दै घुम्दै आउने हो, घुम्दै घुम्दै आउनुपर्छ क्या, दामी छ। तल पुल भयो, यस्तो घुम्दै घुम्दै निस्किनुपर्छ। पारी हानगाङ नदी भयो। ल हेर्नु नि, अब यहाँदेखि फेरि जाने हो। ओ दामी रहेछ यहाँ। यहाँ चाहिँ बस्ने ठाउँ छ यता। यहाँ टक्क थाक्यो भने चाहिँ यहाँ आएर यता बस्ने, रेस्ट गर्ने, यस्तो जाने। दामी रहेछ क्या ठाउँ चाहिँ।
ल हेर यहाँ स्टेसन पनि रहेछ, कार्यक्रम चल्ने। यस्तो रहेछ यहाँ, दामी छ गेट। ल अब हामी चाहिँ यहाँ डाँडामा आइपुग्यो। अब यहाँदेखि चाहिँ उता पल्लोपट्टि चाहिँ खतरा देखिन्छ है उत्तर कोरिया। यहाँ पल्लोपट्टि छ उत्तर कोरिया चाहिँ, यो डाँडा पल्लोपट्टि। अहिले एकछिन म भिडियो गर्छु, त्यहाँ पनि देख्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ टक्क छ। ल यहाँ ठक्क आएर तपाईँहरू फोटो खिच्नु होला। यहाँ गेट दामी छ है। ल म घुमाएर सब देखाइदिन्छु, यस्तो बाटो छ। आयो। ल फोटो नि खिचियो। अब यस्तो यहाँदेखि घुम्दै कहाँ जान्छ, यो त माथि जाँदो रहेछ, माथि निस्किँदो रहेछ। यस्तो दामी छ कि कता हामी जाने, उता कि यता हो। त्यहाँ चाहिँ घन्टी रहेछ यार। ल यता उताबाट जाउँ न त। यस्तो ऊ तल पार्टीहरू चाहिँ तलै छिटो आऊ। ल म चाहिँ यताबाट जान्छु, झलक्कै तल आउँदैछ, छिटो आऊ छिटो। यहाँ त माथि सिँढी छ है, भर्याङ जाने यहाँबाट पनि छ है। यहाँ पछाडि चाहिँ घन्टी रहेछ बजाउने, अहिले एकछिन र बजाउनु पर्छ होला। अहिले चाहिँ म यहाँ ठ्याक्कै यहाँ माथि आएँ है। अब यहाँदेखि उता चाहिँ उत्तर कोरिया खतरा देख्छ। आज यहाँ मान्छेहरू टन्नै आएको छ कि, ल हेर्नु सक्नुहुन्छ। अब म यहाँ तपाईँलाई पारी देखाइदिन्छु कस्तो छ उत्तर कोरिया। ल गाइस, म चाहिँ यहाँ उत्तर कोरियाको सिमानामा आज आएको छु। म चाहिँ त्यहाँ तपाईँहरूलाई म यो उत्तर कोरियाको हुन्छ नि दृश्यहरू चाहिँ म देखाउने प्रयास गरिरहेको छु। ल आउनु ल। तपाईँहरूले यहाँ पारी उत्तर कोरिया देख्न सक्नुहुन्छ, म जुम गर्दै देखाइदिन्छु। यो उत्तर कोरियाको देश सुन्दा नि मान्छेहरू थरर काम छ है। जुम गरिदिन्छु, ल हेर्नु होला यस्तो। अझ म देखाइदिन्छु ल। यो तपाईँहरूले यो देखिरहेको चाहिँ उत्तर कोरिया हो। ल हेर्नुहोस् यो घर, यहाँ बारी हो। यहाँ बारीमा के धान काटिसकेको छ कि क्या हो, धान काटिसकेको छ क्या अरे, धान काटिसकेको छ। ल हेर्नु होला यस्तो चाहिँ जुम गरेर देखाइदिन्छु। डाँडा काँडा छ क्या उता, डाँडा काँडा छ। यहाँ चाहिँ अलिकति थोरै सानो गाउँ रहेछ, अलिकति थोरै बाक्लो। ल होइन म जुम गरी गरी देखाइदिन्छु है। के छ यो बारीमा के रहेछ आज, धान काटिसकेको छ। घर चाहिँ त्यस्तो रहेछ। ल यस्तै है। यो डाँडामा ऊ बाटो रहेछ, त्यो डाँडाको चाहिँ बाटो रहेछ, यसै जाने। ऊ पारि पनि देख्न सक्नुहुन्छ। ल यो हानगाङ नदी भयो त्यहाँ। ओह ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ल गाउँ पारीको उत्तर कोरियाको गाउँ हेर्नु ल। ल हेर्नु होला यस्तो छ। ल मजाले हेर्नु होला।
यो चाहिँ साउथ कोरिया भयो। यो पारीको चाहिँ साउथ कोरिया हो। यो यस्तो यो परको देख्ने पहेँलै धान पहेँलै पाकेको चाहिँ साउथ कोरिया। ल हेर्नु ल, यहाँ मान्छेहरू के भन्छ धान काटेर पुरै उयो भइसकेको छ। ल यताको साउथ कोरिया।
यता हेर यता एकचोटि उत्तर कोरियाको अवलोकन।
के गर्छ झलकले?
गाइज अब म उत्तर कोरियाको सिमानामा यहाँबाट भ्यू अवलोकन गरिसकेपछि एउटा यो के भन्छ, के गर्दो रहेछ यहाँको मान्छे, कसो गर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामीले हेरियो। यहाँबाट दूरबिनबाट नजिक गएर त हेरेर मिल्दैन। यहाँबाट लगभग कति होला भनेपछि यो लगभग यहाँबाट चाहिँ कम्तीमा पनि यो 30 देखि 40 किलोमिटर उता टाढा होला। त्यहाँबाट चाहिँ हामी माथि डाँडाबाट हेरियो दूरबिनबाट।
ए पाँच।
अनि त्यसपछि यो विषयमा के कस्ता ज्ञानहरू आर्जन गर्यो भनेर मैले यहाँ एकजना आङदे शेर्पा हुनुहुन्छ, उसँग चाहिँ मैले यो इन्टरभ्यू लिँदैछु है। ल आङदे सर, ल गाइज नमस्ते है सबैजनालाई। अब आज हामी दुईजना एकदम बहुत हाम्रो नेपालको एकदम इमान्दार ठिटोहरू दुईजना, नेपालको एकदम धेरै खाइलाग्दो एकदम के भन्नु कोरियन लाउरेहरू। अब लगभग लगभग कोरियाको एक वर्ष जति भइसक्यो। आज चाहिँ विशेष मौका घुमफिर पारेर हाम्रो यता साइडतिर बस्ने साथी नजिकै पर्दो रहेछ उत्तर कोरिया भन्ने ठाउँ चाहिँ। अनि ऊ र म चाहिँ अलिकति टाढा, धेरै टाढा त होइन, 10-15 किलोमिटर टाढा। अनि आज चाहिँ हामी टाइम मिलाएर आज हानगुल नाल परेको दिन कारणले गर्दाखेरि पनि कम्पनीमा बिदा दिएको कारणले गर्दाखेरि आज हामी यता घुम्न आयौँ। अनि सबै भ्रमण अवलोकन गऱ्यौँ। अब यसरी यो सबै त्यतातिर मान्छेहरू घुम्न आयौँ। यहाँनिर यो दूरबिनहरू पनि हेऱ्यौँ, यो उत्तर कोरिया पनि हेऱ्यौँ, यो दक्षिण कोरिया त हामी भइहाल्यो, हानगाङ नदी पनि भयो गाइस। अनि धेरै कुराहरू सिक्यौँ यहाँ आएर चाहिँ हामीले। अब त्यो कारणले गर्दाखेरि म चाहिँ आज क्यामेराम्यान बन्यौँ। उहाँहरू दुईजनाले मैले सोध्दैछु कि यहाँसम्म आउँदाखेरि चाहिँ के कस्ता ज्ञानहरू आर्जन गऱ्यौँ, किन भन्दाखेरि यो एकदम चासोको विषय छ क्या। ल म आङदे सरबाट नै सुरु गरेँ। आङदे सरलाई स्वागत छ तपाईँलाई। ल
हजुर धन्यवाद।
यता स्वागत छ झलक सरलाई पनि।
हजुर धन्यवाद भन्नुहोस् सर।
आङदे सर, अनि तपाईँ यहाँसम्म आइपुग्नलाई कति टाइम लाग्नुभयो अनि के कस्तो प्लान बनाएर आउनु भएको थियो?
मलाई हाम्रो चाहिँ प्लान बिहान भएको हो खासमा चाहिँ। अब बिहानै अलिक चाँडै आउँ भन्ने कुरो गरेको थियो, फेरि त्यतिकै यताउति के गर्दा गर्दै ढिलो भयो। अनि हामी लगभग 2-3 घन्टा लाग्यो होला यहाँ कि कति, लगभग त्यस्तै कति भयो होला
हो, अब हामी थिम्पूबाट आएको, अनि त्यो कारणले गर्दाखेरि कस्तो लागिरहेछ त यो यहाँनिर घुमेको ठाउँ
थिम्पूबाट आउँदाखेरि।
सरले बोलाएको छ अलिक ढिलो ढिलो।
अवलोकन कस्तो लागिरहेछ?
आजको अवलोकन चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम रमाइलो लाग्यो।
रमाइलो लागिरहेछ?
र अनि आएर
मनमा के डर लागेको छ कि छैन?
डर चाहिँ खासै अहिले केही त्यस्तो छैन।
हजुर।
अब यहाँ धेरै मान्छेहरू छ, त्यस्तो खासै डर चाहिँ छैन।
तपाईँ अहिले यहाँ एक्लै हुनुभएको भए डर लाग्थ्यो?
एक्लै हुँदा त डर लाग्थ्यो होला सायद एकदम।
के कुरामा डर लाग्थ्यो?
अब उत्तर कोरिया भनेपछि त अब एकदम नामै सुन्दाखेरि नै अब मान्छेहरू प्रायः डराउँछ।
किन डराउनु पर्छ अरे? को दक्षिण कोरिया हो के?
अब
अनि यो दक्षिण कोरिया किन डराउनु त नि, हामी उत्तर कोरियामा
उत्तर कोरियामा भए पनि डर लाग्ने।
होइन, अब डराउनु पऱ्यो नि त, सिमानामा आएपछि अब के हो के होइन, भरे अब हानिदिइहाल्यो भने त सक्यो त अनि।
हानिदिइहाल्ने हो कि सक्यो त फेरि। ठिक छ, ठिक छ।
अब त्यही भएर अब यहाँ मान्छेहरू चाहिँ आज टन्नै आउँदो रहेछ। प्रायः जसो यहाँ बाहिरको मान्छेहरू चाहिँ आज देखिएन। बाहिरको मान्छेहरू भनेको हामी नै होला होइन।
हो, बाहिरको मान्छे लगभग हामी नै हो, अरूहरू त सबै कोरियनहरू छ।
प्रायः जसो आज चाहिँ कोरियन मान्छेहरू चाहिँ प्रायः जसो चाहिँ धेरै आउँदो रहेछ क्या यहाँ हेर्न चाहिँ एकदम। उनीहरू चाहिँ हेर्न इच्छुक चाहिँ एकदम बढी हुँदो रहेछ क्या, कस्तो के गर्दो रहेछ।
ठिक छ ल, अब ठिकै छ, एकदम राम्रो कुरो गर्नुभयो तपाईँले। अब तपाईँ यहाँसम्म यति मेहनत गरेर घुमेर आउनुभयो, तपाईँले यहाँ आएर के एकदम के कुरा सिक्नुभयो र भोलि नेपालमा गएर चाहिँ साथीभाइहरूले हामीले त यस्तो यस्तो ठाउँमा घुम्यो है भनेर चाहिँ के कस्तो कुरा भन्नुहुन्छ? अब कोरियामा आएर यहाँ उत्तर कोरियामा चाहिँ के कस्तो नयाँ चिजहरू देख्नुभयो, यसको बारेमा नि अलिअलि भनिदिनु न।
अब यहाँ के नयाँ चिज देख्यो भन्दाखेरि चाहिँ एकदम अब त्यहाँ चाहिँ नि त्यो सिमानामा आर्मीहरूले पनि यसो त्यो वाल चाहिँ नयाँ अहिले लाउँदै गरेको देखियो त्यो दूरबिनबाट हेर्दाखेरि चाहिँ। र अनि अब त्यहाँ सब काम गरेको चाहिँ देखिँदो रहेछ होइन।
के कस्ता काम गर्दो रहेछ उहाँहरू उताको मान्छेहरू?
त्यही हो सेम नेपालको जस्तै हो। यहाँ चाहिँ खेती किसान गर्ने, अब कुनै घाँस काटेको, घाँसको भारी बोकेको सेम हाम्रो नेपालको जस्तै तरिकाले बोक्दो रहेछ होइन। खासै अब यहाँ सहर चाहिँ देखिएन, अब यो यहाँ सिमानाको छेउमा भएर होला। बाकुलो घर चाहिँ रहेछ त्यहाँ थोरै, र अनि त्यहाँदेखि डाँडाकाँडाहरू चाहिँ साना साना हुँदो रहेछ, हरियाली रहेछ। अनि सेम त्यही नेपाल जस्तै रहेछ।
सेम नेपाल जस्तो छ।
अब डाँडाकाँडा चाहिँ एकदम साना साना रहेछ, ठुल्ठुलो छैन रहेछ।
ल ठिक छ। अब म यतातिर हाम्रो दैलेखी ठिटोसँग सोध्न गएँ है। तपाईँलाई चाहिँ अब कस्तो लाग्यो त यो उत्तर कोरिया यहाँनिर भ्रमण गर्नुभयो, अब पहिला पनि आउनु भएको हो कि भन्ने कुरो सुन्यो हामीले, कस्तो लागिरहेछ त यो पहिला आउँदा त कस्तो भयो र अहिले आउँदा कस्तो भयो?
म
पहिला के कुरा सिक्यो, अहिले के कुरा सिक्यो? यो उत्तर कोरिया भन्ने कुरासँग चाहिँ केसँग सम्बन्धित रहेछ यो? किन डर त्रास यत्रो यहाँ दक्षिण कोरियामा बसेर भए पनि यो के हो? यो कुरो मैले बुझेन, यो भन्नुहोस्।
यो चाहिँ के हो भने हामी अब हाम्रो त कम्पनी नै यहीँ नजिकै हो, अनि नजिकै भएको कारणले हामी दुई तिनचोटिसम्म आइसक्यो। आजको त झन्डै एकचोटि चाहिँ पहिला आएर फर्केर गयौँ, हेर्नु नपाइकन, अनि बिचमा एकचोटि आएर हेऱ्यौँ, अनि आजको चोटि तेस्रोचोटि भयो, आज पनि आइयो तपाईँहरूलाई घुमाउँ भनेर ल्याएर आएको। अनि यस्तै हो, पहिला अब सानो हेर्दाखेरि चाहिँ नेपाल जस्तो लाग्यो, अब सबै कुराले हेर्दाखेरि पनि अब दक्षिण कोरिया जस्तो विकास रहन्छ उत्तर कोरियामा चाहिँ होइन। अब अरू त अब डर त्रास भन्ने कुरो त अब त्यस्तै हो होइन। अब कहिलेकाहीँ मेसेजहरू पनि आइरहेको छ मोबाइलमा, त्यो कारणले चाहिँ होइन।
कहिलेकाहीँ यता बेलुन सेलुन पनि फाल्छ, तपाईँ कम्पनीतिर आइपुगेको छैन बेलुनहरू?
हाम्रो कम्पनीमा चाहिँ अहिलेसम्म पुगेको छैन, हाम्रो कम्पनीमा पुगेको छैन।
बेलुन अस्ति चाहिँ फालिरहेको थियो,
अनि अस्ति भर्खर
बेलुन आएको थियो?
अस्ति चाहिँ टन्नै आइरहेको थियो हाम्रो कम्पनीदेखि माथि माथि पुरा उडिरहेको थियो।
पालिरहेको थियो
त्योदेखि चाहिँ त्यो फोहोर फालेको रहेछ भन्ने
नजिकै भए पनि त्यस्तो डर छैन। तपाईँहरू झन् अलि टाढा गएर त्यति डराउनु पर्ने कुरो केही छैन।
यो ठ्याक्कै यो लोकेसन चाहिँ कहाँनिर रहेछ, यो भन्न सक्नुहुन्छ त केही?
यो लोकेसन चाहिँ अब किम्फोबाट त्यहाँबाट मासङबाट आइसकेपछि 72 नम्बर बस चढेर माउल फसु भन्ने बस चढेर खोजङ्रीबाट अगाडि बढ्नुपर्छ। अनि अगाडिको नाम चाहिँ अलिक खासै याद भएन। अनि त्यहाँ त त्यति भइसकेपछि चाहिँ आइपुग्छ मान्छेले खोज्दै चासो राख्यो भने चाहिँ आइसकिन्छ।
तर जे त्यहाँ आइपुगेपछि मान्छेले सोध्यो भने आइपुग्छ।
अरू चाहिँ अब ठिकै छ।
अनि के के देख्नुभयो उत्तर कोरियातिर? यहाँ दूरबीन पनि हेर्नुभयो अरे भन्ने सुनेको थियो यहाँनिर, सुन्ने भन्दा नि यहाँ देखेकै हो।
हेरेर हेरियो पाहाडहरू पनि देखियो, विद्यार्थीहरूले पढ्न लागेको पनि देखियो, खेतबारीमा सबले काम गरेको पनि देखियो, भारी बोकेको, घाँस काटेको, अनि वालहरू लगाउनु लागेको पनि छ होइन।
वस्तु भावहरू पनि देख्नुभयो?
बस्तु बाबुहरू पनि देखेको थिएँ। यहाँ पहिलोचोटि आउनु
गाई।
के के काम गर्नुहुँदो रहेछ उताको मान्छे चाहिँ?
खेतीपातीको काम अब त्यस्तै अरू त खासै केही देखिएन, खेतीपातीको काम देखियो न, गाउँ पनि पातल पातल देखियो, खासै बाक्लो गाउँ पनि रहन्छ। अनि हाम्रो अब नेपाल जस्तो टाइपको रहेछ क्या,
नेपाल जस्तो टाइपको।
नेपाल जस्तो टाइपको रहेछ। उही अब हाम्रो नेपालतिर पनि गाई भैँसी पाल्ने, अनि खेतबारीमा चराउने, यता जोत्ने, गोरुले जोत्ने त्यस्तो छ नि त। यहाँ पनि सेम त्यस्तै रहेछ। अब दक्षिण कोरियामा चाहिँ त्यस्तो अब गाई गोरुले जोत्ने छैन, पाले पनि अब गाई गोरु पाले पनि आफ्नो उसमा कम्पनी फर्म खोलेर त्यसरी पाल्ने रहेछ। त्यो उत्तर कोरियामा चाहिँ सेम नेपाल जस्तो रहेछ।
ल ठिक छ, अब दुईजना धेरै विज्ञहरू हुनुभएको छ, अब राम्रोसँग
फेरि अरूहरू पनि आउन चाहनुहुन्छ भने आउनुला, रमाइलो छ, जे होस् ठाउँहरू रमाइलो छ।
रमाइलो रहेछ ठाउँ। अनि यस्तो रहेछ, दुईजनाले चाहिँ धेरै कुरा सिकेको रहेछ, खासमा घुम्न मात्र होइन उनीहरू सिक्न पनि आएको रहेछ।
तपाईँहरू पनि आएर यहाँ यसो अवलोकन गर्न सक्नुहुन्छ। र अनि यो यहाँ दूरबिन छ, हेर्नु होला, यहाँ सब देख्छ, मान्छे पारी के गरेको सबै देख्न सक्नुहुन्छ।
ल ल हस्, धन्यवाद दुवैजनालाई आजको लागि है।
हस्, धन्यवाद।
ल बाँकी चाहिँ यस्तो छ है, यतातिरबाट यताबाट यस्तो छ।
मान्छेले त सबै लास्टमा बस्न पऱ्यो हिँड्न